काठमाडौँ उपत्यका सहित आज देशका धेरै स्थानमा मौसम बदली भएको छ। हिजो र अस्ति दिनभर पारिलो घाम लागेको काठमाडौँको आकाशमा आज भने बिहानैबाट आज बादल देखिएको छ। दिउँसो पनि बादल लाग्ने र हिजो जस्तो पारिलो घाम लाग्ने सम्भावना कम रहेको मौसमविदले बताएका छन्। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले धेरै ठाउँमा मौसम बदली हुनुका साथै तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। तराई भूभागमा हुस्सु तथा कुहिरोको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा प्रभाव पार्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पछिल्लो एक साता यता तराईका धेरै ठाउँमा हुस्सु र कुहिरोले जनजीवन कष्टकर बन्दै गएको छ। दिउँसो अबेरसम्म घाम नलाग्दा स्थानीय बासिन्दालाई घर बाहिर निस्किन पनि समस्या भइरहेको छ। र सरकारले शीतलहर घोषणा नगरेको भए पनि तराई मधेसका धेरै ठाउँमा शीतलहर सहितको हावा चलिरहेको स्थानीयले बताएका छन्। हुस्सु कुहिरोका कारण जनजीवन प्रभावित हुन थालेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन अपील गरेको छ।